नेपाली क्रिकेटको एक शताब्दी लामो यात्रा कस्तो रह्यो होला? आउनुहोस्, यसको कथालाई अलि नजिकबाट हेरौँ। कसरी एउटा सामान्य खेल आज आएर सिङ्गो राष्ट्रको ढुकढुकी बन्न पुग्यो। सम्झना छ त्यो समय जब हामी 55-66मा एउटा एसएमएस पठाएर क्रिकेटको स्कोर थाहा पाउँथ्यौँ। तर आज हेर्नुहोस् त, हामी फ्लड लाइटले झिलिमिली भएको स्टेडियममा बसेर प्रत्यक्ष खेलको मजा लिइरहेका छौँ। हो, यही सानो परिवर्तनले नै नेपाली क्रिकेटको त्यो अविश्वसनीय यात्राको पुरै कथा बन्छ।
तर प्रश्न उठ्छ, यो यात्रा आखिर कसरी सम्भव भयो? कसरी एउटा खेलले यति धेरै आरोह अवरोह पार गरेर लाखौं मानिसको ढुकढुकी बन्न सक्यो? ल, आज यही कथाको पाना पल्टाएर हेरौँ।
हाम्रो कथा सुरु हुन्छ लगभग एक शताब्दी पहिलेबाट। त्यो बेला जब क्रिकेट दरबारको पर्खालभित्र मात्र सीमित थियो, मतलब केही खास वर्गको मात्रै पहुँचमा थियो। 1920को दशकतिर राणा शासकहरूले नेपालमा क्रिकेट भित्र्याए। उनीहरूका लागि यो एउटा जेन्टलमेन्स गेम थियो। यसको औपचारिक सुरुवात चाहिँ 1946मा क्यानको स्थापनासँगै भयो। तर पनि राणा शासनको अन्त्यपछि मात्रै यो खेलले पहिलो पटक आम मानिससम्म पुग्ने बाटो फेला पारेको हो। तर सोचे जस्तो प्रगति भने निकै नै सुस्त थियो। पूर्वाधार थिएन, आम मानिसको पहुँच थिएन। यही कारणले गर्दा क्रिकेट लामो समयसम्म काठमाडौँ उपत्यकाबाट बाहिर निस्कनै सकेन। तर जति नै सीमितता भए पनि त्यही बीचबाट नेपालले अन्तर्राष्ट्रिय मञ्चमा बिस्तारै बिस्तारै तर एकदमै दृढताका साथ आफ्नो पाइला चाल्न सुरु गर्यो।
सन् 1988मा आइसिसीको एफिलिएट सदस्य बनेपछि नेपालको अन्तर्राष्ट्रिय यात्रा औपचारिक रूपमा सुरु भयो। अनि 1996मा एसोसिएट सदस्यमा बढुवा हुनु र पहिलो पटक एसिसी ट्रफी खेल्नु, यी सबै महत्त्वपूर्ण कदम थिए। तर नेपाली क्रिकेटको भविष्यको वास्तविक आशाको किरण भने सन् 2000को U19 विश्वकपमा देखियो, जब नयाँ प्रतिभाहरू अगाडि आए।
तर सिनियर टिमको यात्रा भने सोचे जस्तो सजिलो थिएन। उनीहरूले आइसिसीको एकदमै जटिल विश्व क्रिकेट लिग प्रणाली पार गर्नुपर्थ्यो, जहाँ हरेक तहमा एकदमै कडा प्रतिस्पर्धा हुन्थ्यो। माथि जान जति गाह्रो, तल झर्न त्यति नै सजिलो। हो, यही कठिन आरोहणमा नेपालको त्यो स्वर्ण पुस्ताले असम्भवलाई सम्भव बनाएर देखायो। 2010मा डिभिजन 5, 2012मा डिभिजन 4 अनि 2013मा डिभिजन 3, एकपछि अर्को जित निकाल्दै उनीहरूले अन्तत 2014को T20 विश्वकपमा आफ्नो ठाउँ पक्का गरे।
यो अविश्वसनीय यात्राका मुख्य आर्किटेक्ट थिए कप्तान पारस खड्का। उनी टिमका लागि एउटा यस्तो ग्लु जस्ता थिए जसले सबैलाई एकसाथ जोडेर राखेका थिए। समर्थकहरूमा एउटा विश्वास थियो, जबसम्म पारस क्रिजमा छन् जित सम्भव छ।
अब कुरा गरौँ नेपाली क्रिकेट इतिहासको त्यो क्षणको, जहाँ हामीले सबैभन्दा ठूलो उचाइ र सबैभन्दा गहिरो खाडल दुवै एकैसाथ अनुभव गर्यौं। 2014को त्यो T20 विश्वकप नेपालले साँच्चै उत्कृष्ट प्रदर्शन गर्यो। खास गरी हाम्रा प्रतिद्वन्द्वी अफगानिस्तान र हङकङमाथिको जितले विश्व क्रिकेटमा नेपालको आगमनको एउटा शक्तिशाली सन्देश दिएको थियो। अनि शक्ति गौचनको विकेट पछिको त्यो दौड र कमेन्टेटरहरूको त्यो आवाज, शक्ति the power, त्यो क्षणले त देशभरि नै हर्ष र उल्लासको माहौल बनाएको थियो, होइन र? तर यो खुसीको उडान धेरै समय टिकेन। विश्वकप सफलताको ठिक 2 वर्षपछि राजनीतिक हस्तक्षेप र कुप्रबन्धन यति बढ्यो कि आइसिसीले अप्रेल 2016मा क्यानलाई निलम्बन गर्यो। नेपाली क्रिकेट 81 एउटा अँध्यारो सुरुङमा पस्यो।
तर जब प्रशासन असफल भयो, खेलाडीहरू मैदानमा उभिए। त्यो अँध्यारो बीच पनि आशाको दियो बलिरहेको थियो र यो उनीहरूको दृढता र सङ्घर्षको कथा हो।
सोच्नुहोस् त, निलम्बन छ, कुनै संस्थागत सहयोग छैन, तर मैदानमा पसिना बगाइरहेको राष्ट्रिय टोलीले असम्भवलाई सम्भव बनायो। मार्च 15, 2018, यो त्यो ऐतिहासिक दिन थियो जब नेपालले पहिलो पटक एक दिवसीय अन्तर्राष्ट्रिय अर्थात् ओडिआई मान्यता पायो। यो विशुद्ध खेलाडीहरूको जित थियो।
यो सफलतासँगै ब्याटन हस्तान्तरणको समय पनि आयो। पारस, शक्ति र ज्ञानेन्द्र जस्ता खेलाडीहरूको त्यो स्वर्ण पुस्ताले रोहित पौडेल, सन्दीप लामिछाने र सोमपाल कामी जस्ता नयाँ ऊर्जावान प्रतिभाहरूलाई नेपाली क्रिकेटको भविष्य सुम्पियो।
अब क्यानको निलम्बन पनि फुकुवा भयो, नयाँ नेतृत्व पनि आयो र यो सँगै नेपाली क्रिकेट अब एक नयाँ र निकै आशाजनक युगमा प्रवेश गरेको छ।
आजको दिनमा एनपीएल एक व्यावसायिक लिग बनेको छ। हाम्रा पूर्व कप्तान पारस खड्का आफै प्रशासनमा हुनुहुन्छ र राष्ट्रिय टोलीमा युवा र ऊर्जावान खेलाडीहरू छन्। भर्खरैको विश्वकपमा दक्षिण अफ्रिकालाई लगभग हराउनुले के प्रमाणित गर्छ भने यो टोली अब विश्वको कुनै पनि टिमसँग डराउँदैन। राणा दरबारबाट सुरु भएको यो यात्रा अन्तर्राष्ट्रिय डेब्यू, विश्वकपको सपना, ओडीआई मान्यता हुँदै आज एक नयाँ र व्यावसायिक युगमा आइपुगेको छ। यो साँच्ची नै एक शताब्दी लामो अविश्वसनीय यात्रा हो।
अब नयाँ प्रतिभा छ, लाखौं समर्थकको जोश छ र सही नेतृत्व पनि देखिँदैछ। यस्तोमा एउटा प्रश्न उठ्छ, क्या हामीले अहिलेसम्म देखेको कुरा नेपाली क्रिकेटको कथाको सुरुवात मात्रै हो त? सायद यो कथाको अर्को अध्याय लेख्न अब यो पुस्ता तयार भइसकेको छ।